नेपालको ऐतिहासिक पृष्ठभूमि धेरै लामो छैन। नेपाली इतिहासमा थोरै मात्र पुस्तक रचिएको देखिन्छ, त्यो पनि धेरै पछि मात्र। अझ नेपाली लेखकहरूले नै नेपालको इतिहास सम्बन्धी पुस्तकहरू लेखेका झन् धेरै समय भएको छैन। विदेशीहरूले नेपालबारे लेखिएका पुस्तकमा भर पर्न बाध्य छौँ हामी। यसरी नेपाली इतिहास सम्बन्धी नेपाली लेखकका पुस्तकको खडेरी परिरहेको अवस्थामा बृहत खोज अनुसन्धान गरी पुस्तक रचेर हाम्रो इतिहास उजागर पारिरहेका एक व्यक्तित्व हुन् डाक्टर त्रिरत्न मानन्धर। उनले करिब 40 वर्षसम्म निरन्तर त्रिभुवन विश्वविद्यालयमा इतिहास विषय पढाए। त्यही दौरानमा इतिहास सम्बन्धी थुप्रै पुस्तकहरू रचना गरे। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पत्र पत्रिकामा समेत लेखहरू प्रकाशन गरे। प्राध्यापकबाट अवकाश लिएपछि बौद्ध विश्वविद्यालयको उपकुलपति रहेर समेत काम गरे उनले। कार्यक्रम रूपान्तरणमा प्रस्तुत गर्छौँ तिनै प्राध्यापक तथा इतिहासकार डाक्टर त्रिरत्न मानन्धरको सङ्घर्ष र सफलतामा आधारित संक्षिप्त जीवन।
त्यति बेला विश्वविद्यालय चाहिँ अलिकति ज्यादै नै प्रिमिटिभ स्टेजमै थियो त्यति बेला। अघि जस्तै भनौँ नियम पनि बनाएको थिएन, खालि सभा चाहिँ गठन भएको थियो तर सभाको बैठक पनि बस्न सकेको थिएन, अघि केही पनि भएको थिएन। त म गएपछि नै मैले नियम पनि बनाएँ।
प्राज्ञिक जीवन, इतिहासमा कलम र बौद्ध विश्वविद्यालयको उपकुलपतिसम्मको सम्पूर्ण यात्रा। ज्ञानको गंगामा गमिरहेको जीवन, केही खोज्ने प्रयास ऐतिहासिक दस्तावेजबाटै, अनि त्यो खोजलाई लिपिबद्ध गराई एक प्रभावकारी व्याख्यासहित पाठकसम्म पुर्याउने चाहना उनको। कहिले अध्यापन गरेरै त कहिले पुस्तक रच्दै पाठक सामु पुर्याएर। नेपाली इतिहासको खोज अनुसन्धान गर्दै यस विषयलाई निरन्तर अध्यापन गराउँदै र यसमै कलम चलाएर नेपालीहरूलाई इतिहास सम्बन्धी ज्ञान पुर्याइरहेका प्राध्यापक तथा इतिहासकार हुन् डाक्टर त्रिरत्न मानन्धर। रत्नरूपी ज्ञानको अमूल्य भण्डारको खोज अनुसन्धानमा तल्लीन एक साधक हुन् त्रिरत्न। कल्पनामा हराउनेहरूको काल्पनिकता भन्दा हाम्रो वास्तविक इतिहासको उत्खननमा लिप्त इतिहासकार हुन् त्रिरत्न। बिहानीको किरणसँगै सुरु हुने अध्ययन कार्यले दिन प्रतिदिन जन्माइरहेछ एक नयाँ विचार अनि थपिरहेछ इतिहासको अर्को एक पाना। विक्रम सम्वत 2001 साल माघ 1 गते काठमाडौँको ठैटीमा मध्यमवर्गीय परिवारमा त्रिरत्न मानन्धरको जन्म भयो।
राणाकालको अन्त्यसँगै प्रजातन्त्रको प्रादुर्भाव भइरहेको उक्त समयमा शिक्षा आर्जनको राम्रै मौका पाए उनले। पढ्नमा निकै रुचि भएका उनी त्यसबेला नेपालमा भने जति पुस्तकहरू उपलब्ध नभए पनि नेपाली साहित्य र इतिहासका पुस्तक भने खोजी खोजी नै पढ्ने गर्थे। र उनको यही लगावले पनि पढाइमा कहिल्यै पूर्णविराम लागेन र अन्ततः विद्यावारिधिसम्मै पूर्णता दिए।
मैले पढेको स्कुल भनेको थैँतीकै शान्ति शिक्षा मन्दिर। अब त्यो शान्ति शिक्षा मन्दिर भनेको त्यति बेलाको एउटा ठुलो स्कुलमा गनिँदैन थियो, तैपनि अब घर त्यहीँ भएको हुनाले त्यहीँ पढेँ। र त्यो स्कुल खोल्ने व्यक्ति हुनुहुन्थ्यो हाम्रो बद्रीप्रसाद श्रेष्ठ, जुन कि चाहिँ पछि जापानको लागि राजदूत पनि हुनुभयो अघि। र त्यही स्कुलबाट मैले 15 सालमा एसएलसी पास गरेँ। अनि त्यहाँपछि त्रिचन्द्र कलेजमा आइए र बिए त्रिचन्द्र कलेजबाट, अनि त्यसपछि त्रिभुवन विश्वविद्यालय कलेज जुन कि त्यति बेला त्रिपुरेश्वरमा थियो, त्यहाँबाट मैले इतिहासमा एमए गरेँ। अनि इतिहासमा एमए गरिसकेपछि केही वर्षपछि बेलायतको क्याम्ब्रिज युनिभर्सिटीमा उच्च अध्ययन गर्ने मौका मिल्यो र त्यहाँ मैले अनुसन्धान गरेर नेपालको संवैधानिक इतिहासमा थेसिस लेखेर त्यहाँबाट मैले एमफिल पाएँ। अनि त्यहाँबाट फर्केर आइसकेपछि फेरि त्रिभुवन युनिभर्सिटीबाट नै मैले पिएचडी गरेँ।
उनी अध्यापन गर्छु भनेर शिक्षण पेसामा आएनन्, न त पढाउने कुनै चाहना थियो। सरकारी सेवामै रहेर काम गर्न चाहन्थे उनी। तर समयले पनि कहिले नसोचेकै गन्तव्यमा पुर्याउँदो रहेछ। जसै त्रिभुवन विश्वविद्यालयमा शिक्षकको आवश्यकता पर्यो, इतिहासका विषयमा स्नातकोत्तर गरेका उनी होमिए एकाएक अध्यापन क्षेत्रमा र कालान्तरसम्म पनि इतिहासका विषय अध्यापन गराउँदै यसमै आफ्नो कलम निरन्तर चलाइरहे।
क्वालिफिकेसन के थियो भने मैले एमए चाहिँ फर्स्ट क्लास फर्स्टमा पास गरेको हो। त्यही आधारमा मैले दरखास्त दिएँ र दरखास्त दिँदाखेरि अरू कुनैको पनि दरखास्त परेन, म एक्लै भएँ। एक्लै हुँदाखेरि के भयो भने बिना कुनै इन्टरभ्यू, बिना कुनै अरू केही बात नै, केही नगरिकन नै मलाई डाइरेक्टली लेक्चररको एपोइन्टमेन्ट दियो। र लेक्चररको एपोइन्टमेन्ट दिइसकेपछि मैले पढाउनु सुरु गरेँ। पढाउनु पनि अब अलिकति चुनौती के थियो भने भर्खर एमए पास गरेको 5-6 महिना मात्रै भएको थियो र एमएलाई नै पढाउनु पर्ने अघि, तर आइएबिएलाई होइन। तैपनि मैले धेरै मेहनत गरेर पढाएँ र पढाइसकेपछि अब त्यसैमा आफ्नो इन्ट्रेस्ट भयो। अब त्यस्तो हुँदो रहेछ त्यो, पहिले जान नचाहेको पनि पढाइसकेपछि त्यसैमा इन्ट्रेस्ट भयो र त्यहाँ पढाउँदा पढाउँदै यतापट्टि लोकसेवा आयोगको रिजल्ट भयो, इन्टरभ्यू पनि दिएँ, मैले भनिहालेँ चौथो पोजिसनमा निस्क्यो। त्यसपछि ल नियुक्ति पत्र बुझ्न आऊ भन्दाखेरि म दोधारमा परेँ, अब यहाँ जाउँ कि उता जाउँ। अब यता त मेरो अस्थायी हो, त्यो स्थायी भएको छैन। लेक्चरर हेर्नुहोस् है, अस्थायी, उता त स्थायी, फेरि सरकारी जागिर, त्यति बेला सरकारी जागिर भनेपछि एउटा मानिसहरू चाहिँ छोड्न चाहँदैन। त हुँदाखेरि के भयो भने अब के गरौँ के गरौँ हुँदाखेरि मेरा त्यति बेलाका गुरु थिए एकजना हितनारायण झा र अर्को गुरु थिए हाम्रा तुलसीराम वैद्य। उहाँहरूले के भन्नुभयो भने हेर अब यो टिचिङमै बस, तिमीले यति पढाइसक्यो, 5-7 महिनाभन्दा बढ्ता भइसक्यो पढाएको, अब यहीँ बस। र तुलसीराम वैद्यले त मलाई खास के भन्नुभयो भने हेर तिम्रो स्वभावले तिमी चाहिँ कसैको चाकरी गर्दैनौ र कसैको चाकरी नगरिकन यो सरकारी सेवामा तिमी माथि जानै सक्दैन। उहाँले भनेको यही हो। यसकारण चाहिँ यहीँ बस, हेर राम्रोसँग पढाऊ, राम्रोसँग पछि पिएचडी गर, किताब लेख। अब तिमी सरकारी जागिरमा गयो भने हट से हट तिमी भयो भने सहसचिव होला, त्योभन्दा माथि जान सक्दैनौ भनेर भन्यो। अनि त्यसपछि एउटा अर्को पनि के भयो भने त्यहाँ गयो भनेदेखि यो सेक्सन अफिसर सरहको भयो। अब त्यति बेला लेक्चरर भनेको अलमोस्ट सेकेन्ड क्लासको थियो, उपसचिवकै तलब थियो, उपसचिव सरह नै त्यति बेला व्यवहार गरिन्थ्यो। भनेपछि मैले यो सरकारी जागिर छोडेर युनिभर्सिटीकै जागिरमा आएँ।
त्रिभुवन विश्वविद्यालयमा लेक्चरर भएर अध्यापन सुरु गरेका त्रिरत्न मानन्धरले सहप्राध्यापक, प्राध्यापक, त्रिभुवन विश्वविद्यालयको इतिहास विभाग प्रमुख हुँदै डिनसम्म भए। यो दौरानमा उनले थुप्रै विद्यार्थीलाई पढाए। उनले पढाएका विद्यार्थीहरू निकै माथिल्लो ओहदासम्म समेत पुगेका छन्। सबैले सम्मान व्यक्त गरेका छन् उनलाई। एउटा प्राध्यापकका लागि योभन्दा अर्को सफलता कहाँ? समकालीन साथीहरूसँग पनि उनको राम्रै सम्बन्ध रह्यो।
एकजना हुनुहुन्थ्यो केदार गिरी भन्ने, उहाँ चाहिँ प्रधान न्यायाधीशसम्म भयो है, प्रधान न्यायाधीश हुनुभयो उहाँ। र त्यसपछि अर्को मेरो साथी भनेको केदार भक्त माथ्यमा, जो कि चाहिँ त्रिभुवन विश्वविद्यालयको पूर्व कुलपति र जापानको पूर्व राजदूत, उहाँ पनि हुनुभयो। त्यस्तै किसिमबाट यादव खरेल प्रसिद्ध गीतकार हगि, त्यस्तै किसिमबाट अर्को प्रसिद्ध कलाकार पनि हुनुहुन्थ्यो एउटा, उहाँको झट्ट नाम चाहिँ अहिले सम्झना भएन। र यस्तै किसिमबाट अनि कृष्ण सिगदेल, उहाँ चाहिँ पत्रकार हगि, उहाँले पुस्तकहरू पनि निकाल्नु भएको छ। मेरा साथीहरू यिनीहरू पनि हुन्। र त्यसपछि मैले त्रिभुवन विश्वविद्यालयमा पढाइसकेपछि मेरा विद्यार्थीहरू पनि ठुल्ठुला भएका छन्, हेर्नुहोस् है। अब नामै लिनु पर्दा अब महन्त ठाकुर, उहाँ अहिले नेता हुनुहुन्छ कि, उहाँ चाहिँ अब प्रतिनिधि सभाको उपसभामुख पनि हुनुभयो, मन्त्री पनि हुनुभयो, अहिले तमुलपाबाट अब राजपाको अध्यक्ष मण्डलमा हुनुहुन्छ, उहाँ भयो। अनि त्यसपछि हाम्रो प्रहरीको पूर्व आइजिपी प्रदीप शमशेर राणा, उहाँ पनि मेरो विद्यार्थी। अनि त्यस्तै किसिमबाट पोखरा युनिभर्सिटीको पूर्व भिसी पुरुषोत्तम बास्कोटा, उहाँ पनि मेरो विद्यार्थी। अनि त्यसपछि यहाँ अहिले नेपाल नेत्र ज्योति सङ्घ भन्ने छ नि एउटा, खुब राम्रो काम गरिरहेछ भन्छ अघि, उसको अध्यक्ष तीर्थप्रसाद मिश्र, उनी पनि मेरो विद्यार्थी। र मेरा विद्यार्थीहरू धेरै चाहिँ एउटा राम्रो काम पनि धेरैले गरेका छन्।
निरन्तरको 40 वर्षसम्मको अध्यापनको अनुभव बोकेका छन् डाक्टर त्रिरत्न मानन्धरले। उनले त्यस बेला अध्यापन सुरु गरे जुन समयमा नेपाली बजारमा पुस्तकहरू ज्यादै न्यून वा नपाउने अवस्था थियो र समय क्रमसँगै प्रविधिले ल्याएको सहजतामा समेत उनले प्रविधिको प्रयोग अनुभव गरेका छन्। शिक्षण पेसामा एउटा इतिहास नै बोकेका छन् डाक्टर त्रिरत्न मानन्धरले।
हामीले पढाउने भनेको के भनेदेखि किताब पढेर पढाउने हो त्यति बेला, अरू त थिएन। र किताब पनि कस्तो थियो भनेदेखि हेर्नुहोस्, हामी पढ्थ्यौँ त्रिपुरेश्वरमा, किताब लिन जानु पर्थ्यो लाल दरबारमा, सेन्ट्रल लाइब्रेरी, त्यति टाढा थियो होइन। र त्यहाँबाट किताब ल्याएर पढेर अघि त्यो पढ्नु पर्थ्यो। र अहिले चाहिँ भनौँ अब मोडर्न टेक्नोलोजीले आइसकेपछि त धेरै भयो। अब एउटा तपाईँलाई एउटा कुरा बताइदिउँ, म विद्यार्थी हुँदाखेरि अब 8, 10, 20, 25वटा किताबहरूको नाम चाहिँ सुनेको थिएँ, तर त्यो किताब नेपालमा प्राप्त थिएन, यहाँको लाइब्रेरीमा पनि थिएन र त्यो किताब मैले हेर्न पाएको थिइनँ। तर अहिले यो अब टेक्नोलोजीले गर्दाखेरि ती किताबहरू डाउनलोड गरेर मैले हेर्न पाएको छु अहिले। ल, विद्यार्थी अवस्थामा हेर्न नपाएको त्यही बेलाको किताब। यसकारण अहिलेको व्यक्तिहरूलाई, अहिलेको मानिसहरूलाई धेरै यो टेक्नोलोजीले सुविधा दिएछ। तर चाहिँ अब अलिकति कस्तो भने त्यति बेलाका विद्यार्थीहरू जति सिरियस हुन्थे पढ्नमा, अहिले चाहिँ त्यतिको भएको चाहिँ मैले पाइनँ। र अहिलेको चाहिँ विद्यार्थीहरूको अलिकति धारणा नै के छ भने मैले यो विषय पढेपछि मैले के जागिर पाउँछु, त्यो चाहिँ पहिले थिएन। अघि मैले के भन्छु भनेदेखि जुनसुकै विषय पनि राम्रोसँग पढ्न सकेर राम्रोसँग त्यसमा नतिजा ल्याउन सक्यो भने जुनसुकै विषय पनि राम्रो हो। यही विषय मात्रै पढ्नुपर्छ भन्ने छैन, तर यो चाहिँ अहिले छैन। यसकारण अहिले हेर्नुहोस्, म इतिहासको विद्यार्थी, अहिले इतिहास पढ्ने विद्यार्थी नै छैन।
त्यो समय जुन बेलामा डाक्टर त्रिरत्न मानन्धरले अध्यापन सुरु गरे, पढाउनलाई स्रोत साधनको अभाव रहन्थ्यो। त्यस्तो समयमा पढाउँदा नेपाली इतिहास सम्बन्धी स्रोत सामग्री जुटाउन निकै गाह्रो पर्थ्यो। परराष्ट्र मन्त्रालयमा पुराना दस्तावेजहरू त थिए, तर सर्वसाधारणलाई उपलब्ध गराइँदैनथ्यो। भारतको दिल्लीमा पनि सङ्ग्रहित थिए र छन् नेपालका ऐतिहासिक केही कागजातहरू। त्यहाँ प्रवेश गर्न पनि निकै कष्ट गर्नु पर्थ्यो। आखिर इतिहास सम्बन्धी खोज अनुसन्धान त गर्नु नै थियो डाक्टर त्रिरत्न मानन्धरले र त्यसका लागि हर प्रकारबाट लागि परे उनी। उनले नेपाली इतिहासको विभिन्न पाटालाई उजागर पार्ने गरी पुस्तकहरू लेखेका छन्। इतिहास सम्बन्धी पुस्तक लेख्नु त परै जाओस्, त्रिभुवन विश्वविद्यालयमा सुरुवाती कालमा इतिहास पढाउने प्राध्यापकहरू नै सबै भारतीय हुन्थे। नेपालको इतिहास नभई अंग्रेजकै इतिहास घोकाइन्थ्यो नेपाली विद्यार्थीलाई। यस्तो समयमा नेपालको इतिहासको अनुसन्धान गरी पुस्तक आकार दिएर आफैले नै अध्यापन गराउने एक ज्वलन्त उदाहरण हुन् डाक्टर त्रिरत्न मानन्धर। उनले लेखेका पुस्तकले धेरै पाठकलाई इतिहास सम्बन्धी ज्ञान त दिएकै छन्, नेपाली इतिहास सम्बन्धी रचनाहरूको दायरा समेत फराकिलो बनाइदिएको छ उनको रचनाले। नेपालको इतिहास सम्बन्धी अध्ययन गर्न चाहने जो कोहीका लागि पाण्डुलिपि नै सरह महत्त्वपूर्ण बनेका छन् यी पुस्तकहरू।
क्याम्ब्रिज युनिभर्सिटीमा मैले त्यो पोस्ट ग्रेजुएट गरेको चाहिँ नेपालको संवैधानिक इतिहासमा अघि। अनि त्यसपछि नेपाल आएर मैले पिएचडी गरेको चाहिँ के भने जङ्गबहादुरको मृत्युपछिको 9 वर्षको यहाँको ट्रबल इयर्स। मेरो किताबको नामै Nepal the years of trouble, मैले देखाउँला त्यो किताब अघि, त्यसमा मैले गरेको हो। र त्यसमा चाहिँ के छ भने परराष्ट्र मन्त्रालयका पनि थुप्रै डकुमेन्ट्सहरू छन्, इन्डियन नेसनल आर्काइभ दिल्लीका पनि थुप्रै डकुमेन्ट्सहरू छन्, अनि आर्मी हेडक्वार्टरको पनि डकुमेन्ट्सहरू छन्, लगत फाँट कौशी तोसा खानाका पनि डकुमेन्ट छन्। ती सबैलाई मिलाएर त्यो मैले लेखेँ, त्यो मेरो थेसिस हो, पब्लिस पनि भएछ। अनि त्यसपछि के हो भने एउटा कसैले नलेखेको विषय crime and punishment in Nepal historical perspective, त्यो मेरो सिङ्गल होइन, मेरो गुरु तुलसीराम वैद्य र मैले मिलेर त्यो क्राइम एन्ड पनिसमेन्ट पुस्तक लेखेको हुँ। र त्योदेखि बाहेक अरू अरू पनि पुस्तक लेखेको छु, जस्तै जङ्गबहादुरकै पनि मेरो एउटा किताब छ नेपालको इतिहासमा जङ्गबहादुर भन्ने, र त्यसमा के छ भनेदेखि जङ्गबहादुर सम्बन्धी धेरै नयाँ कुराहरू मैले त्यसमा ल्याउने चाहिँ प्रयत्न गरेको छु अघि। र त्योदेखि बाहेक अनि नेपालको प्रशासनिक इतिहास पनि मैले लेखेको छु। अनि अब सेना सम्बन्धी इतिहास त्यो त सेनाले लेखाएको हो, आर्मी हेडक्वार्टरले। अनि प्रहरी सम्बन्धी इतिहास त्यो प्रहरीले लेखाएको हो, उनीहरूले लेखायो, उनीहरूकै तत्त्वावधानमा त्यो लेखेको हो, तिनीहरू पनि लेखेका छौँ। र यस्तै किसिमबाट अरू अरू पनि छ, जस्तै भनौँ अब हाम्रो नेपालले चिनमा 5-5 वर्षमा एउटा सौगात मण्डल पठाउनु पर्थ्यो, जस्तै क्विनक्विनियल मिसन भनेर भन्छ, त्यो बारे पनि मेरो एउटा पुस्तक छ अघि। अनि त्यस्तै किसिमबाट नेपालको सामाजिक सेवाको इतिहासबारे पुस्तक छ र त्यो पनि चाहिँ समाज कल्याण परिषदले लेखाएको थियो। सामाजिक सेवा समन्वय परिषद भन्थ्यो क्यारे त्यति बेला, यो 2041 सालको कुरा हो त्यो अघि। त्यहाँबाट चाहिँ त्यो social service in Nepal historical perspective भन्ने त्यो पनि मैले लेखाएको छु। र यस्तै किसिमबाट हामी दुई तिनजना मिलेर सोसियल हिस्ट्री अफ नेपाल पनि लेखेको छौँ। र यसरी मेरो करिब करिब 18वटा पुस्तकहरू चाहिँ मैले लेखेको छु। ती अङ्ग्रेजहरूले लेखेका पुस्तकको आफ्नै महत्त्व छ। त्यही बेला लेखेको, उनले देखेको भरमा, सुनेको भरमा, होइन, आफूले चाहिँ पढेको भरमा उनीहरूले लेखेका ती किताबहरूको महत्त्व आफ्नो छँदैछ। तैपनि नेपालको इतिहासको बारेमा नेपालीले लेखेका पुस्तकहरूबाट चाहिँ अहिले राम्रो चित्रण चाहिँ गर्न सकिन्छ र सबैले नेपालीले लेखेको इतिहास पढे पनि चाहिँ नेपालको इतिहासबारे राम्रो ज्ञान चाहिँ अहिले प्राप्त गर्न सक्छ।
यसरी अध्यापनको क्षेत्रमा करिब 40 वर्षसम्मको लामो समय सक्रिय भई बिताएर उनले विक्रमसम्म 2064 सालमा अवकाश लिए। त्यसको 2 वर्ष नबित्दै उनको क्षमता, विद्वता र इमान्दारिताको कदर गर्दै बौद्ध विश्वविद्यालयको उपकुलपतिमा नियुक्त गरियो। 2062 सालमा स्थापना भएको बौद्ध विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू नभएको अवस्था, पाठ्यक्रम समेत निर्धारण भइ नसकेको र विश्वविद्यालय सञ्चालनका लागि नियम समेत नबनेको अवस्थामा उनले उपकुलपतिको पदभार सम्हाले। प्रारम्भकालमै उक्त विश्वविद्यालयको बलियो जग बसाए उनले। नियमित सञ्चालनमा बौद्ध विश्वविद्यालय आज जुन रूपमा अघि बढेको छ त्यसमा डाक्टर त्रिरत्न मानन्धरको उल्लेखनीय योगदान छ।
यो ब्याचलर्स र मास्टर्स लेभलको कक्षा तुरुन्तै सञ्चालन गर्न सक्ने अवस्थामा त म थिइनँ। त्यसको लागि त सिलेबस चाहियो, क्याम्पसहरू चाहियो, म्यान पावर चाहियो, त्यो कुनै पनि थिएन। त्यसकारण चाहिँ अलिकति सजिलो मैले के गरेँ भने पिएचडीबाट सुरु गरेँ। हुन त मलाई गाली पनि गर्छन् कसैले, यो बिएबाट सुरु गर्नुपर्ने, बिएपछि एमए, एमएपछि पो पिएचडी गर्नुपर्छ, पिएचडीबाट उल्टोबाट सुरु गर्यो भनेर भने। तर के गर्ने, त्यति बेला बाध्यता। अब पिएचडीबाट सुरु गर्नलाई सजिलो के थियो भने कुनै व्यक्तिले रिसर्च गर्छु भनेर आफै लागिसकेपछि उसलाई एकजना सुपरभाइजर दिए पुग्यो। क्याम्पस पनि चाहिएन, शिक्षकहरू पनि चाहिएन, उसैले आफैले गर्छ। एउटा अब सुपरभाइजर त हाम्रो त्यति बेला चाहिँ भनौँ न अलिकति एक्सपिरियन्स प्रोफेसरहरू धेरै थिए, उनीहरूलाई रिक्वेस्ट गरेर सुपरभाइजर दिएपछि पुग्यो। यसकारण सजिलो भयो त्यो। यसकारण मैले सुरु गरेँ के भनेदेखि पिएचडीबाट सुरु गरेँ। अनि पिएचडीबाट सुरु गरिसकेपछि त्यसपछि बौद्ध अध्ययन सम्बन्धी 5वटा विषयमा चाहिँ सिलेबसहरू बनाएँ। अब बौद्ध अध्ययनको एउटै डिग्री मात्रै दिने हो भनेदेखि त त्यो युनिभर्सिटी किन चाहियो? त्रिभुवन विश्वविद्यालयमै थियो बौद्ध अध्ययन भन्ने त। अब बौद्ध अध्ययन विश्वविद्यालय, बौद्ध विश्वविद्यालय भन्ने बित्तिकै त बौद्ध अध्ययन सम्बन्धी विभिन्न डिग्रीहरू हुनु पर्यो र 5वटा डिग्री त्यति बेला चाहिँ कायम गरेँ। र 5वटा डिग्री भनेको के भने एउटा चाहिँ थेरवाद बुद्धिज्ममा, अर्को महायान बुद्धिज्ममा, एउटा एप्लाइड बुद्धिज्ममा, अर्को बुद्धिज्म एन्ड पिस स्टडिज र यो चाहिँ बुद्धिज्म एन्ड हिमालयन स्टडिज। यो 5वटा विषयमा 5वटा क्याम्पसमा पढाइ सञ्चालन गरेँ र त्यसपछि लुम्बिनीमा हाम्रो यो आङ्गिक क्याम्पस चाहिँ खोलेँ। यसरी चाहिँ एमएको क्लास चाहिँ सुरु भयो र मेरै समयमा अनि लुम्बिनीमा जुन 2 बिघा जमिन दिएको थियो त्यसैमा चाहिँ एउटा ठुलो एकाडेमिक बिल्डिङ पनि बन्यो र मैले छोड्नुभन्दा अगाडि त्यहाँको चाहिँ प्रशासनिक बिल्डिङको पनि सुरुवात गरेर छोडेँ र अहिले त्यो प्रशासनिक बिल्डिङ बनेर काम पनि भइसकेको छ।
डाक्टर त्रिरत्न मानन्धर कसैको निगाह बिनै आफ्नै बलबुतामा बाँचेका व्यक्ति हुन्। चाहे पञ्चायतकाल होस् वा प्रजातन्त्रकाल अथवा गणतन्त्रकै समयमा किन नहोस्, उनले कहिल्यै मान पदवीका लागि चाकडी गर्नु परेन। आफ्नो क्षमता र लगनशीलताले उनले जे प्राप्त गरे त्यसमै इमान्दार भएर काम गरे। उनको योगदान स्वरूप विभिन्न समयमा उनलाई विभिन्न पुरस्कार समेत प्रदान गरिएको छ। महेन्द्र विद्याभूषण, राष्ट्रिय प्रतिभा पुरस्कार, रुद्रराज पुरस्कार, गोर्खा दक्षिण बाहु तृतीय, जनसेवा श्री तृतीय लगायत थुप्रै पुरस्कार र सम्मानले सम्मानित छन् उनी।
जस्तो गीतामा भन्छ नि होइन, फलको चिन्ता नगर आफू कर्म गर भन्ने, त्यो चाहिँ एउटा मूल मन्त्र चाहिँ छ। मैले चाहिँ यो पाइनँ ऊ पाइनँ भनेर चाहिँ निराश हुने कुरा होइन। हुन त म पनि निराश भएँ भनेर चाहिँ मैले भनी पनि हालेँ अघि त्यो। अब तैपनि चाहिँ के भनेदेखि आफूले यदि इमान्दारीपूर्वक राम्रो काम गरेर गयो भनेदेखि त्यसको मूल्याङ्कन अहिले नभए पनि भविष्यमा हुन्छ होइन। एउटाले गरेन भनेदेखि अर्कोले गर्छ। यसकारण चाहिँ आफूले गर्नुपर्ने काम, आफ्नो जिम्मेवारी एउटा इमान्दारीपूर्वक मानिसले वहन गर्नुपर्छ। त्यो भयो भनेदेखि अहिलेको समयमा चाहिँ उसको राम्रो मूल्याङ्कन नभए पनि पछि हुन्छ, अहिलेका मानिसले नसम्झे पनि पछिकोले सम्झन्छ। यसकारण चाहिँ त्यो एउटा मानिसमा हुनुपर्छ।
हाल 74 वर्षका भए डाक्टर त्रिरत्न मानन्धर कुनै पनि सरकारी कामकाजमा आबद्ध नभए पनि उनी नियमित अध्ययन र अनुसन्धानको कार्यमा तल्लीन छन्। नेपालको इतिहास सम्बन्धी विभिन्न लेख लेखेर अहिले पनि नेपाली इतिहास सम्बन्धी सबैलाई सुसूचित गराइरहेकै छन्। उनको निरन्तरको अध्यापनबाट नेपालको शैक्षिक जगत लाभान्वित त छँदैछ। इतिहास लेखनीको कार्यबाट समाजले वास्तविक इतिहास पहिचान गर्न सकोस्, शैक्षिक जगतमा रूपान्तरण हुँदै जाओस् नेपाली समाज। वास्तवमा नेपालको शैक्षिक जगतमा निकै कम महत्त्वले हेरिएको र पढ्नलाई विद्यार्थीको पनि न्यून उपस्थिति रहने विषय हो इतिहास। तर इतिहास कुनै पनि राज्यका लागि नभई नहुने विषय पनि हो। इतिहासलाई हामीले बिर्से पनि हामीलाई इतिहासले कहिल्यै बिर्सिँदैन। डाक्टर त्रिरत्न मानन्धरको इतिहासमा अध्यापन, खोज र अनुसन्धान अनुकरणीय छ। उनका पुस्तकहरू निकै महत्त्वपूर्ण छन्। नेपाली इतिहासमा उनको कलम चलि नै रहोस् हाम्रो कामना। हवस् त, आजलाई कार्यक्रम रूपान्तरण यति नै। अर्को साता प्रेरणा र परिवर्तनका अर्को पात्रलाई लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।